डाँडा पारी मेरो माया डाँडा वारी म हुँदा, डाँडा पारी मेरो माया डाँडा वारी म हुँदा, आँसु पुछ्ने कोही छैन एक्लै एक्लै यो मन रुँदा। यात्रा भनौँ जिन्दगीलाई निर्जीव भई बाँचेकी छु, यात्रा भनौँ जिन्दगीलाई निर्जीव भई बाँचेकी छु, सुख भनौँ जिन्दगीलाई पीडा बोकी हाँसेकी छु, सुख भनौँ जिन्दगी।
के खाएको नानी मोही पानी गाला छ रसिलो।
ठ्याक्कै पूर्णिमाजीलाई भने जसरी गाउनु हो नि तपाईँले।
धन्यवाद। अनि गाला ठ्याक्कै रसिलो रसिलो रहेछ क्या।
प्रेम प्रस्ताव कतिको आउँछ?
प्रेम प्रस्ताव।
Subscribe to the channel and turn on the notification bell so you never miss an update.
रुँदा आँसु पुछ्ने कोही छैन एक्लै एक्लै यो मन रुँदा, सधैँ सधैँ सपनीमा उनलाई देखिरहन्छु, हजार व्यथा सही आज यही गीत।
समाजमा भएघटेका घटनाक्रम, मनोरञ्जनभित्रका अनेक आयाम बीचको श्रृङ्खला जारी छ। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ स्मार्ट टिभी र म प्रेमराज लामिछाने उपस्थित भएको छु। नेपाली गीत सङ्गीतमा एउटै गीतबाट चर्चा पाएको भन्ने हामीले कमै सुन्छौँ। यहाँ कुरा चर्चाको मात्र होइन, अवार्ड नै जित्न सफल एकजना गायिका हुनुहुन्छ पुर्णिमा लामा। आज हामीसँग कुराकानीको लागि पुर्णिमा लामा हुनुहुन्छ। त्यसै गरी सोही गीतका सङ्गीतकार, जुन गीतले अवार्ड चुम्न सफल भएको र पूर्णिमा लामाको पहिलो गीत थियो, उक्त गीतका सङ्गीतकार गोविन्द मथुरा आचार्य। स्मरण गराऊ, गोविन्द मथुरा आचार्य थुप्रै नेपाली गीत सङ्गीतमा आफ्नो सङ्गीत, शब्द अनि स्वर भरिसक्नु भएको छ। आउनुहोस्, दुवैजनालाई स्वागत गरौँ स्मार्ट टिभीको विशेष सङ्गीत विशेषमा। स्वागत छ दुवैजनालाई।
Thank you so much.
नमस्ते। स्मार्ट टिभी हेरेर बस्नुभएका तमाम दर्शकहरूलाई, देश तथा विदेशमा बस्नुभएका तमाम दर्शकहरूलाई हार्दिक नमस्कार छ। यो जाडोमा एकदमै न्यानो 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 नमस्कार।
ठिक छ, अहिले हामी ठ्याक्कै स्टुडियोमा छौँ, त्यति जाडो पनि नभयो होला होइन? के माहौलमा आज हामी स्टुडियोमा आइपुगेका छौँ? पक्कै पनि गीत रेकर्ड त होला।
हजुर, आज चाहिँ हाम्रो यो लगभग कतिौँ सहकार्य हो, चौथो, तेस्रो अथवा चौथो होला, चौथो सहकार्य हो।
चौथो हो क्या सायद, चौथो।
आज पनि एकदमै मिठो गीतको रेकर्ड भइसकेको छ उहाँको सङ्गीतमा। अनि भूपेन्द्र दाई, भूपेन्द्र बुढाथोकी, उहाँ चाहिँ अहिले दाङमा हुनुहुन्छ, उहाँ आफ्नो काममा व्यस्त भएर आउन सक्नु भएन, तर पनि उहाँलाई चाहिँ सम्झिन चाहन्छौँ यहीँबाट। र मेरो आवाजमा रेकर्ड भइसकेको छ, केही समयपछि सुन्न सक्नुहुनेछ।
यसमा कस्तो खालको मेलोडी अथवा सङ्गीत रहेको छ?
यो विशेष गरेर हाम्रो सुगम सङ्गीत भन्छौँ नि, मेलोडियस टाइपको छ। विदेशमा अथवा टाढा हुँदाखेरि प्रेमी प्रेमिका अथवा श्रीमान श्रीमती टाढा हुँदाखेरि डाँडा पारी, एकदमै डाँडा पारी, हामीले नौ डाँडा पारी भन्छौँ, नौ डाँडा के सयौँ डाँडा पारी भएको आफ्नो प्रेमिकालाई याद गरेर गाइएको गीत छ। यसमा राम्रो शब्द लेख्नु भएको छ हाम्रो भूपेन्द्र बुढाथोकी भाइले। अनि पूर्णिमाको त अब कुरै छोडौँ, अहिले एकदमै जल्दो बल्दो गायिका हुनुहुन्छ। मैले पनि राम्रो बनाउने कोसिस गरेको छु। अब योभन्दा अगाडि पनि हाम्रो गीत एकदमै राम्रो भएको कारणले गर्दा अब यसलाई पनि त्यसको निरन्तरता होस्, त्योभन्दा पनि राम्रो होस् भन्ने हाम्रो चाहना छ।
ठिक छ, योभन्दा अगाडि भूपेन्द्र बुढाथोकीको शब्द र हजुरको सङ्गीतमा पूर्णिमाले गाएको फुल भन्नु जिन्दगीलाई एकदमै सुपरहिट गीत भइसकेको छ, लाखौँ दर्शकको माझमा पुगिसकेको छ त्यो गीत। अलिकति सहकारीको कुरा गरौँ। पूर्णिमा लामाको पहिलो गीत सम्भवतः कुन थियो? भाग्यले नै छल्छ भन्थ्यो होला।
मेरो पहिलो गीत, मेरो लाइफको फर्स्ट रेकर्ड नै उहाँको म्युजिकमा भएको थियो। उहाँसँग नै सबभन्दा पहिला मैले उहाँको सङ्गीतमा नै गीत गाउने अवसर पाएको थिएँ। त्यही नै हो हजुर, दिदीको शब्दमा
मिनाको शब्द थियो, मिना लामा।
तपाईँको दिदीको शब्द अनि उहाँको सङ्गीतमा है।
उहाँको, हजुर हजुर,
ठिक छ,
विशेष धन्यवाद दिनुपर्छ हामीले मिना लामालाई।
भाग्यले नि छल्छ भन्थे भन्ने गीत यो मेरो पहिलो गीत हो र भाग्यले नि छल्छ भन्थे गीतबाट धेरै माया पनि पायौँ।
त्यो मौका कसरी मिल्यो अथवा त्यो कसरी संयोग भयो त उहाँसँग भेटघाट?
अब यस्तो छ, मिना लामा राम्रो गायिका, मिनासँग अब पहिलेदेखि नै मैले सहकार्य गरिरहेको थिएँ। मिनासँग मेरो मिना साथी पनि, त्यसमा राम्रो गायिका पनि, र उसले मेरो सङ्गीतमा पनि जस थुप्रै गीत गाउनु भएको छ मिनाजीले। त्यसपछि गाइसकेपछि अब उहाँलाई मेरो सङ्गीत एकदमै मनपर्ने मिनालाई। अनि त्यसपछि ल बहिनी पूर्णिमा मेरो बहिनी छ भन्ने खालको कुरा सुने, ए हो राम्रो गाउनुहुन्छ भन्ने खालको सुनिसकेपछि पूर्णिमा बहिनीको स्वर सुनाउनु त भन्न भने मैले उसले मिनाले पठाउनु भयो। अनि पठाइसकेपछि मैले सुनेँ, एकदमै राम्रो लाग्यो त्यो स्वर। त्यसपछि ठ्याक्कै अन्जु पन्त हाम्रो अन्जु दिदीको जस्तै कलर आउने होइन। त्यसपछि मेहनत गर्नुपर्छ भनेर त्यो गीत लगभग लगभग 4 पटक 5 पटक कति पटक गायो है उसले त्यो गीत। मैले अझै मेहनत गर्न सकिन्छ है, अझै मेहनत। फर्स्ट मान्छेलाई के भन्छ भने एउटा first impression is last impression भन्छ नि, पहिलो एउटा प्रभाव भनेको साँच्चीकै त्यो जीवन्तसम्म भइराख्ने कुरा हुन्छ
मैले अगाडि नै भनिसकेको थिएँ, पहिलो प्रभावले नै उहाँले अवार्ड जित्न सफल हुनुभएको थियो त्यो गीतबाट।
हो। अनि त्यो गीत एकदमै राम्रो भयो। सायद त्यो गीतले नवगायिकामा अवार्ड पनि जित्यो उसले बहिनीले। अनि त्यसपछि जे होस् भनौँ न उसको पछि त्यही सँगसँगै भाइरल जस्तो पनि भयो उसको स्वर। अब जे होस् एक किसिमले म उसँग यस्तो राम्रो प्रतिभासँग फर्स्ट गीतमा जोड्न पाउँदाखेरि म पनि आफूलाई एकदमै भाग्यमान ठान्छु।
ठिक छ, यो कुरा गरिरहँदाखेरि फर्स्ट गीत पूर्णिमा लामाले अबको पालोमा सुनाउनुपर्छ।
हुन्छ, उहाँले भनिसक्नुभयो होइन, मेरो लाइफको फर्स्ट सङ भाग्यले नि छल्छ भन्थे, त्यही गीत सुनाउन चाहन्छु। शब्द चाहिँ दिदी मिना लामाको र सङ्गीत उहाँको, आवाज चाहिँ मेरो। थोरै सुनाउन चाहन्छु। भाग्यले नि छल्छ भन्थे, छल्दो रहेछ थाहा पाए। भाग्यले नि छल्छ भन्थे, छल्दो रहेछ थाहा पाए। आगो बिना जल्छ भन्थे, जल्दो रहेछ थाहा पाए। जल्यो जल्यो मन बाँचो कसरी, गल्यो गल्यो तन हाँसो कसरी, गल्यो गल्यो तन हाँसो कसरी। Thank you.
साँच्चैकै पूर्णिमा लामाको स्वरमा एउटा एकदम मिठास छ, त्यो मिठासलाई तपाईँले कसरी हेर्नु भएको छ?
होइन, अब हेर्नुपर्छ भन्दा कसरी हेर्ने भन्दा पनि अब ऊ त एउटा छुट्टै एउटा स्थान बनाइसक्यो नेपाली साङ्गीतिक के अरे क्षेत्रमा। त्यो अझै उसले गर्नुपर्ने त धेरै छ। एउटा नवगायिकामा एकदमै प्रतिभावान गायिका हामीले पाएका छौँ नेपाली सुगम सङ्गीतले विशेष गरेर। उसले थुप्रै गीत गाए पनि सुगम सङ्गीतको लागि एकदमै हामीले एकदमै उसलाई स्वागत गरिराखेका छौँ। उसँग मैले धेरै गीत गरिराखेको हुन्छु, त्यसमा मैले उसँग 4-5वटा बहिनीसँग 4-5वटा गीत गर्दाखेरि जे होस् फेरि काम गर्न मन लागिरहेको छ भनेपछि त्यो एउटा राम्रो सङ्केत हो। अब म लगायत थुप्रै हुनुहुन्छ अहिले पूर्णिमा लामालाई खोजिराख्नु भएको छ। कतिले त मैसँग अब त्यो फर्स्ट सहकार्य भावनाले त मैले धेरैलाई बहिनीको नम्बर त मैले उपलब्ध गराइदिएको थिएँ। ल मसँग खोज्न आउनुहुन्थ्यो, अलिकति मलाई सहज हुने व्यक्तिहरूले, मलाई चिनेका व्यक्तिहरूले। त्यसले गर्दा अहिले एकदमै धेरै गीत पनि गाइराख्नु भएको छ। अझै अझै प्रगति होस्, अझै स्वरमा निखारता होस्, त्यो सिक्ने क्रम नछुटोस् भन्न चाहन्छु। र साँच्चीकै एउटा हामीले भन्छौँ नि अन्जु पन्तले एउटा छुट्टै स्थान बनाउनु भएको छ साङ्गीतिक स्थानमा, त्यही लेभलको स्थान हाम्रो पूर्णिमा बहिनीको पनि हुँदै जाओस्।
मैले अगाडि पनि भनिहालेँ, हजुरको परिचय दिँदाखेरि हजुर पनि एक सङ्गीतकार, त्यसपछि अब्बल गायक पनि। हजुरले एउटा गीत गाउनु पऱ्यो भने अहिले कुन गीत सम्झिनुहुन्छ?
होइन, अब मेरा थुप्रै गीत छन्। अब यो गीत त्यो गीत भन्दा पनि मलाई अब आफ्ना गीतहरू सबै मनपर्छन्। त्योमध्ये अलिकति धेरै दर्शकहरूले मन पराउनु भएको, भिडियो त अझै भएको छैन, तर पनि त्यस धेरै विदेशमा बस्ने, देश विदेशमा बस्नुहुने सबै दर्शकहरूले मन पराउनु भएको। मलाई पनि त्यो गाउँदाखेरि अलिकति मनपर्छ, आफूलाई पनि केही छुन्छ त्यो गीतले, त्यही थोरै गुनगुनाउँछु है त। चोली फाट्यो कि मेरी आमाको, टोपी फाट्यो कि मेरो बाबाको, वर्षौँ बिति गयो आउँछु भन्दा भन्दै, वर्षौँ बिति गयो आउँछु भन्दा भन्दै, मनै फाट्यो कि मेरी प्रियाको, मनै फाट्यो कि मेरी प्रियाको, चोली फाट्यो कि मेरी आमाको, टोपी फाट्यो कि मेरो बाबाको। धन्यवाद।
एकदमै परदेशीलाई मन छुने गीत गाउनुभएको छ। पूर्णिमालाई नै सोध्न चाहन्छु, घर धादिङदेखि काठमाडौँको सम्मको यात्रा कसरी तय भयो?
सर्टकटमा भन्छु होइन, एसएलसी पछाडि काठमाडौँ आएको हो। त्यस पछाडि जब साङ्गीतिक यात्राको सुरुवात भयो त्यो समयदेखि नै उहाँसँग चिनजान भएको हो होइन। अहिले पनि अब पहिलो गीत पनि उहाँसँगै सहकार्य भएको हो र अहिले धेरै एकदमै धेरै मन पराउने गीतहरूमध्ये पनि उहाँसँगै सहकार्य गरेको गीत पर्छ होइन।
उहाँकै गीत
फुल भन जिन्दगीलाई अहिले सबैभन्दा धेरै भ्युज गएको, सबैभन्दा धेरैले रुचाउनु भएको गीत पनि उहाँसँगै सहकार्य गरेकोमा पर्छ।
युट्युबमा हो
त्यसैले एकदमै खुसी छु, उहाँसँग जति जति सहकार्य गर्दैछु त्यति त्यति धेरै धेरै कुराहरू सिक्दैछु। त्यस्तै हो।
गीत आइहाल्यो फुल भन्नु जिन्दगीलाई होइन, जुन शब्द भूपेन्द्र बुढाथोकीको रहेछ, त्यो गीत अलिकति गुनगुनाइदिनुहोस् न।
हुन्छ। फुल भनु जिन्दगीलाई फुल नै नपाई झरिसक्यो, दीप भनु जिन्दगीलाई जल्नै नपाई मरिसक्यो, यात्रा भनु जिन्दगीलाई निर्जीव भई बाँचेकी छु, यात्रा भनु जिन्दगीलाई निर्जीव भई बाँचेकी छु, सुख भनु जिन्दगीलाई पीडा बोकी हाँसेकी छु, सुख भनु जिन्दगीलाई पीडा बोकी हाँसेकी छु, फुल भनु जिन्दगीलाई फुल नै नपाई झरिसक्यो। Thank you.
सुन्दैमा आनन्द लाग्ने शब्द छ, झन् स्वरको मिठास त्यत्तिकै छ। सङ्गीत चाहिँ कसरी भरियो यो गीतमा?
यो भूपेन्द्र बुढाथोकी भाइले मलाई अब म मेरो गीतहरू सुन्नुभएको रहेछ उहाँले। धेरै गीतहरू सुनिसकेपछि दाइ तपाईँसँग काम गर्न मन छ भन्ने खालको कुरा गर्नुभएको थियो। ल हुन्छ गरौँ भन्ने खालको। अनि मलाई शब्द पठाइदिनु, सुरुमा चाहिँ त्यो स्थायी मात्रै पठाउनु भएको थियो। अनि त्यसपछि ल स्थायी त राम्रो छ भाइ, एकदमै अझ अन्तरा पनि त्यस्तै मेहनत गर्नु पऱ्यो है भन्ने कुरा भयो। जे होस् उहाँ मेहनती पनि हुनुहुन्छ। नवगीतकारमा एउटा प्रभाव छोड्ने, अब यो गीतले त प्रभाव छोडिसक्यो, अझै आउँदा दिनहरूमा उहाँको अझै सुध्रिएर आउनेछ भन्ने आशा छ मलाई। र उहाँको त्यो प्रस्तावलाई मैले गीत सङ्गीत गरेँ, सङ्गीत मेलोडी पठाएँ मैले। त्यसपछि उहाँले राम्रो छ दाइ अब अन्तरा पठाउँछु, स्थायी मात्रै गऱ्यो, फेरि अन्तराको पछि पालो आयो। त्यसपछि अन्तराको पालो आइसकेपछि अनि उहाँ पूर्णिमाको पनि फ्यान हुनुहुँदो रहेछ भूपेन्द्र भाइ चाहिँ। दाइ पूर्णिमाले गाउने गरेर गराउनुहोस् है भनेर, ए ल हुन्छ। पूर्णिमाको स्वरको रेन्ज मलाई पहिले थाहा थियो, मैले काम गरिसकेको कारणले गर्दा पूर्णिमा बहिनीलाई यति यति स्वर, यति हाई, यति लो, यति यस्तो छ, यति अक्टिभमा होइन, यस्तो खालको स्केलमा ठिक्क सुहाउँछ भनेर मैले अनि रेडी पारेँ। अनि त्यसपछि जे होस् यो गीत रेकर्ड भयो। रेकर्ड भइसकेपछि उहाँले चाहिँ दाइ कस्तो होला गीत भन्नुहुन्थ्यो। अब हामीले मेहनत गर्ने हो, बाँकी प्रतिक्रिया दर्शक श्रोताहरूको हातमा छोडिदिने हो भाइ, अब हामीले मेहनत चाहिँ गर्नुपर्छ भनेर पनि मेहनत गऱ्यौँ। बहिनीले पनि मिठो गाउनुभयो। यो गीत एकदमै यति मन पराउनु भयो श्रोताहरू दर्शकहरूले। युट्युबमा त अब मलाई प्रत्यक्ष पनि म्यासेज आइराखेको हुन्छ युट्युबमा, बहिनीलाई पनि आउँछ होला सायद। मलाई पूर्णिमाले कति मिठो गाएको, तपाईँको कस्तो राम्रो सङ्गीत, यो गीतको मलाई यो गीतले मलाई अर्को पनि तपाईँसँग काम गर्न मन लाग्यो भनेर थुप्रै काम पनि आइराखेको छ, मैले गरिराखेको छु। अब त्यस्तो खालको एउटा माहौल बनायो। र अनि भूपेन्द्र भाइले पनि यसलाई जे होस् मेहनत गरेर जो बजारमा फाल्नलाई भनौँ, अब विशेष गरेर बजार व्यवस्थापन गर्नलाई, अब हामीले अहिले चाहिँ सजिलो भाषा बजारमा फाल्ने भने चाहिँ एक किसिमले त्यो म्युजिकको कुनै बेला फाल्ने नै जस्तो भएको थियो, निकाल्ने आम्दानी खासै नहुने त्यस्तो थियो। त्यसले गर्दा बजार व्यवस्थापन राम्रो। अहिले भिडियो चाहिँ अहिले भर्खर गर्नुभएको छ, त्यो भिडियो त्यो च्यानल फरक भएर अलिकति भ्युज सबै श्रोता दर्शकहरूले थाहा पाउनु भएको छैन। त्यो भिडियो एकदमै राम्रो भएको छ। त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, त्यो फलानु फिल्म्समा कि केमा छ सायद, फलानु फिल्म्सबाट आएको छ, त्यो भिडियो पनि हेर्नुलाई राम्रो भएको छ।
हजुर, फलानु फिल्म्स।
र भूपेन्द्र भाइलाई विशेष धन्यवाद पनि दिन चाहन्छु।
ठिक छ, अब पूर्णिमाको आगामी योजना के छ? अब गीत सङ्गीतमै अगाडि बढ्ने अथवा के छ?
हजुर, यही गीत सङ्गीतमा नै अगाडि बढ्ने अनि उहाँहरू धेरैजना हुनुहुन्छ होइन, उहाँहरूले अब धेरै कुराहरू सिकाइराख्नु भएको छ, म सिक्दैछु, यही क्रम जारी हुन्छ।
पढाइलाई अहिले कहाँसम्म पुर्याउनु भयो?
पढाइ अहिले bachelor first year।
Bachelor first year होइन पढ्दै हुनुहुन्छ, राम्री पनि हुनुहुन्छ। सोधिहालेँ है, प्रेम प्रस्ताव कतिको आउँछ?
प्रेम प्रस्ताव खासै त्यो कुरामा ध्यान नदिएको भएर होला, थाहा छैन,
आउनु त आउँछ, आउँछ
आउनु त आउँछ,
त्यति याद छैन।
त्यहाँ,
तपाईँले चाहिँ ध्यान दिनु भएन है, तर आउनु चाहिँ आइरहेको छ।
हजुर, अब
यति राम्रो मान्छेलाई आउँछ पक्कै पनि। अलिक ढाँट्नु भयो, लजाउनु भयो।
ठिक छ, भनेपछि प्रेम प्रस्ताव आउँदै जान्छ होइन, ठिक छ। अनि विवाहको कुरालाई तपाईँले कहाँसम्म कति कति वर्ष पुगेपछि विवाह गर्ने सोच राख्नु भएको छ? एउटा हुन्छ नि लाइफको,
त्यो कुरा त मेरो माइन्डमै आएको छैन अहिले।
छैन है? कारण के होला?
अब त्यो कुराहरू सोच्ने समय अब गीत सङ्गीतमा नै खर्चिरहेछ होइन, पढाइमा त्यस्तै त्यस्तै।
पढाइमा, गीत सङ्गीतमा दुइटैमा।
अब घर परिवार, अब घर परिवारको लागि पनि म अब सानै नै छु होइन, अब धेरै कुराहरू सिक्ने उमेर छ, धेरै नै बाँकी छ गर्नको लागि, त्यही भएर नि हो।
तर अझ उसले गर्न धेरै बाँकी नै छ अहिले, हतार गरेर हुन त जन्म मृत्यु र बिहे कहिले कहाँ कसरी भन्ने त थाहा हुँदैन, तर पनि अझै हामीलाई केही वर्ष बिहे नगरेर योगदान दिँदा राम्रो हुन्छ।
हजुर,
त हामीले के देखिरहेको छौँ भने बिहे भइसकेपछि अलिकति समय के अरे फ्यामिलीलाई टाइम दिँदाखेरि केही असहज भएको हामीले धेरै चलेका गायिकाहरूलाई विशेष गरेर देख्दाखेरि चाहिँ त्यो बहिनीले अलि नआत्तिएर केही वर्ष यो योगदानमा सोचिराखे, मलाई त्यो चाहिँ खुसी लाग्यो र केही वर्ष अलि नआत्तिनु होला।
भनेपछि त्यो कुरा उहाँले पहिल्यै सोचिसक्नु भएको रहेछ भन्ने कुरा बुझियो। उहाँ आत्तिनु हुँदैन, आफ्नो पढाइलाई पनि अगाडि बढाउनुहुन्छ भन्ने हाम्रो आशा छ है।
आएको छैन।
एकदमै राम्रो पढाइ चाहिँ मलाई पनि खुसी लाग्यो। बहिनीले ब्याचलर फर्स्ट इयर पनि त्यो धेरैको के हुन्छ भने ठ्याक्क पढाइ छोडिदिइहाल्ने, एकातिर यता नाम चलिहाल्यो नि भन्ने हुन्छ, तर त्यसलाई पनि अझै दिनु होला, निरन्तर दिनु होला, राम्रोसँग पढ्नु होला, मेरो पनि शुभकामना छ।
ठिक छ, अब अलिकति हामी अन्तिम अन्तिममा पनि छौँ, कुराकानीलाई बिट मार्छौँ एकछिनपछि।
Thank you.
जाँदा जाँदै गोविन्द मधुर आचार्य र पुर्णिमा लामाले छोटो छोटो एउटा गीत गाइदिनुपर्छ तपाईँले।
फरक फरक
फरक फरक तपाईँ जस्तो कि अब गोविन्द मधुर आचार्य भनिसकेपछि आधुनिक लोकपप, त्यसपछि चलचित्र सबै क्षेत्रका गीतहरू गाउनुहुन्छ है, त्यसमध्ये अलिकति चटपटी टाइपको गीत गाइदिए पनि हुन्छ।
अब मैले अहिले सङ्गीत गरेको गीतहरूमा अलि चलेको गीत पनि हो, मैले आफैले गाएको छु, रोल्पा रोगको त्यही गीत सुनाउँछु नि त। हो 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 जाउँला कान्छी जलजला र सुन्छ हरी घुम्न, जाउँला कान्छी जलजला र सुन्छ हरी घुम्न, साह्रै रहर लाग्यो मलाई तिम्रो गाला चुम्न, हो साह्रै रहर लाग्यो मलाई तिम्रै गाला चुम्न, कम्मरै पानी के साह्रो कसिलो, कम्मरै पानी के साह्रो कसिलो, के खाएको नानी मोही कि पानी गाला छ रसिलो, ए के खाएको नानी मोही कि पानी गाला छ रसिलो।
ठ्याक्कै पूर्णिमाजीलाई भने जसरी गाउनु भयो नि तपाईँले।
धन्यवाद। अनि गाला ठ्याक्कै रसिलो रसिलो रहेछ क्या, के खाएको नानी ठ्याक्कै सन्दर्भ मिल्न सक्छ त्यो अहिलेलाई।
ठिक छ, त्यो माहौल मिल्यो, ठ्याक्कै मिल्यो मैले भनेको। ठिक छ, पूर्णिमाजीले चाहिँ आज गीत रेकर्ड भयो जुन गीत होइन, त्यो गीत थोरै गुनगुनाइदिनु भयो भने राम्रो हुने थियो।
हुन्छ, भर्खर रेकर्ड सकिसकेको छ, उहाँको सङ्गीत भूपेन्द्र दाईको शब्दमा थोरै गुनगुनाउन चाहन्छु। डाँडा पारी मेरो माया डाँडा वारी म हुँदा, डाँडा पारी मेरो माया डाँडा वारी म हुँदा, आँसु पुछ्ने कोही छैन, एक्लै एक्लै यो मन रुँदा, आँसु पुछ्ने कोही छैन, एक्लै एक्लै यो मन रुँदा, सधैँ सधैँ सपनीमा उनलाई देखिरहन्छु, हजार व्यथा सही आज यही गीत गाइरहन्छु, हजार व्यथा सही आज यही गीत गाइरहन्छु।
पक्कै भने पुर्णिमा लामाको फेसबुकको पनि हेऱ्यो भने फ्यान फलोवर्स धेरै हुनुहुन्छ, त्यसपछि पुर्णिमा लामा फ्यान पेज भनेर ग्रुपहरू पनि धेरै बनेको हामीले पाउँछौँ होइन।
हजुर,
भन्नुको मतलब दर्शकहरू श्रोताहरू धेरै हुनुहुन्छ पूर्णिमा लामालाई मन पराउने होइन। के भन्न चाहनुहुन्छ अन्तिममा दर्शकहरूलाई?
उहाँहरूले अब अहिलेसम्म त सुरुवातको दिनहरूदेखि नै अहिलेसम्म त धेरै नै सपोर्ट गरिराख्नु भएको छ हरेक माध्यमबाट। यसमा चाहिँ म एकदमै खुसी छु। आशा छ भोलिका दिनहरूमा पनि यसै गरी निरन्तर साथ पाइरहनेछु भन्ने अपेक्षा गर्दछु।
गोविन्द मधुर आचार्य चाहिँ अन्तिममा।
विशेष धन्यवाद आज तपाईँहरूलाई यसरी म इन्टरभ्यूमा खासै त्यति आएको छैन, आउनु गरेको पनि थिइनँ। आज संयोगवश ठ्याक्क बहिनीसँगै आउन एउटा संयोग जुरेको रहेछ। तपाईँहरूको यो उपस्थिति पनि साँच्चीकै राम्रो लाग्यो मलाई, राम्रो भयो। विशेष धन्यवाद छ तपाईँहरूलाई। र हामीलाई जसरी माया गरिदिइराख्नु भएको छ मेरा गीत सङ्गीतलाई, अहिलेसम्म लगभग लगभग मैले 500को हाराहारीमा मेरो गीत सङ्गीतहरू उपलब्ध छन्। कति युट्युबमा छन्, कति छैनन्। अलि पुरानैदेखिहरू जस्तो मेरो 58-59 सालदेखि म यो फिल्डमा लागेको कारणले गर्दा धेरै गीतहरू पहिले युट्युब थिएन। तिनी गीत श्रोताहरूले सुनि पनि राख्नु भएको छ, दर्शकहरूले पनि सुनिराख्नु भएको छ। उहाँहरूलाई अझै माया गरिदिनु होला। तपाईँहरूको माया साथ सहयोग नै हाम्रो हौसला हो र आगामी दिनहरूमा यस्तै मिठा मिठा गीतहरू तपाईँहरूसामु ल्याउने नै छौँ भन्दै विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हजुर, यहाँहरूको महत्त्वपूर्ण समयको लागि विशेष विशेष धन्यवाद।
धन्यवाद।
Thank you, धन्यवाद।